जब सिरिसे डाँडाबाट अथवा त्यो थरको गाउँबाट एउटा बच्चा, एउटा अबोध बालक जब स्कुल लाली गुराँस र लालुपाते फुलसँगै बिहानी पख स्कुल छिर्छ, आफ्नो भवन, नयाँ भवन देखेर त्यो मुस्काउला। जब मैले केही रकम हस्तान्तरण गर्छु म स्कुललाई भने मैले त्यो परिकल्पना गरेको थिएँ। जब त्यो बालक मुस्काउँछ त्यति बेला मेरो छाती गर्वले फुक्ला, मेरो मुटु मुस्काउला, मेरा परिवारहरू खुसी होलान्, मलाई आशीर्वाद मिल्ला। त्यो बालकलाई मैले सम्झन्छु। एनआरएनको यो अभियान राष्ट्र निर्माणको अभियान हो। त्यो अभियानलाई सफल पार्ने कुरामा आज जुन खुसी लिम्बूको संयोजकत्वमा यो कार्यक्रम हामी गरिरहेका छौँ, त्यो अभियानमा साथ दिन तपाईँहरू आउनुभएको छ। त्यो अभियानमा साथ दिने तपाईँहरूप्रति पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, धेरै पटक एउटा हाम्रो राजकुमार भाइले भन्नुभयो, सधैँ दिने साथीहरू एउटै दोहोरिए। साँच्चै उहाँले ठिकै भन्नुभयो। म पनि आज कार्यक्रममा आउँदै थिएँ र केही यो कार्यक्रमलाई सफल बनाउनका लागि मैले केही साथीहरूलाई फोन गरेँ। धेरै कमाउने साथीहरू, दिन कमै दिने साथीहरू जसलाई म उत्प्रेरित गर्न चाहेँ र मैले भने, साथी आज जाम्न। साथीले भने, ए एनआरएनभित्र त झगडै झगडा छ, के जानु, के गर्नु, के दिनु भनेर साथीले भने। मैले त्यति बेला म अलि नतमस्तक भएँ, अलि नर्भस भएँ, हामीभित्रको झगडाका बारेमा सम्झेँ। तर मैले त्यतिखेर जवाब दिन नसके पनि मलाई मनमा अहिले कुरा खेलिरहेको छ, त्यसले मलाई चस्स छोइरहेको छ र म भन्न चाहन्छु, मित्र, झगडा त बाबु र आमाको बिचमा पनि हुन्छ। मित्र, झगडा त घरभित्र लोग्ने र श्रीमतीको बिचमा पनि हुन्छ, बाबु र छोराको बिचमा पनि हुन्छ। जब तिमी एउटै परिवारमा बस्नुहुन्छ त्यहाँ झगडा हुन्छ। नेपालगञ्जमा भएको एउटा रामबहादुर र पाथरमा भएको शिवबहादुरसँग मेरो झगडा हुँदैन। झगडा परिवारभित्र हुन्छ, परिवारभित्रै त्यसलाई समाधान गरिन्छ। र आज हामीले यो यस्तो नयाँ एनआरएन पाएका छौँ बेलायतभित्र, जहाँ शान्ति छ, सुव्यवस्था छ र केही गर्ने आँट र क्षमता छ यो एनआरएनमा, यो एनआरएन युकेमा। त्यसमा तपाईँले साथ दिनुपर्छ, तपाईँले बहाना नबनाउनुहोस् मित्र। त्यसैले म भन्छु मित्र, आउनुहोस्। खालि परिवार र खालि श्रीमती र छोराछोरीको रमाइलो मात्रै रमाउनेहरू, विकेन्ड आयो कि एउटा हातमा रक्सीको प्याला र अर्को हातमा तासका पत्ताहरू समाउनेहरू, वर्षौंसम्म लाखौं रुपियाँ कमाउनेहरू, तर दिन भनेपछि हात कमाउनेहरू। मित्रहरू आउनुहोस्, एकपटक दिएर त हेर्नुहोस्, त्यो स्कुलको गरिब बच्चालाई हेरेर को पीडालाई देखेर त हेर्नुहोस्, त्यो बच्चाको छाती भित्र लेखिएको चिरिएको त्यस्तो छाती सिएर त हेर्नुहोस्। गरिब दिनदुखी नेपाली तपाईँले जसलाई विदेश नेपालमा छोडेर आउनुभयो त्यसको मर्मलाई सिएर त हेर्नुहोस्। साथी, दिनुमा तब मात्र तपाईँलाई थाहा हुन्छ, एकपटक दिएर त हेर्नुहोस् दिनुमा कति मजा छ, नदिनुमा नाक छोप्ने बराबरको लज्जा छ। मित्र, म तपाईँलाई आह्वान गर्न चाहन्छु, छातीभित्र खोलेर आउनुहोस्। तपाईँले राष्ट्रका नाममा, तपाईँले देशका नाममा, गरिब जनताका नाममा सँगै पढेको एउटा साथी गाउँमा छोडेर आउनुभयो, तपाईँका मोज मस्ती दुनियाँ, तपाईँका आर्थिक स्वार्थहरू पुरा भयो होलान्, तर तपाईँ सम्झिनुहोस्, तपाईँ सँगै लडीबुडी खेलेको तपाईँको साथी केशव, तपाईँको साथी राम, तपाईँको साथी हरिबहादुर, तपाईँको साथी जीवन आज जीवन र मरणको सवालमा छटपटिरहेको छ। त्यो दुख दिने साथीलाई सहयोग गरौँ। म आज आह्वान गर्छु, खुसी लिम्बूको अभियान, यो नक्षत्र गुरुङको अभियान, यो तपाईँको अभियान हो। आज यो प्रत्येक गुल्मी समाज, कास्की समाज, रेडिङ समाज, सम्पूर्ण समाजहरूको हो। तमु, मगर, राई, लिम्बू, सम्पूर्ण हामीहरूको हो, हामी नेपालीहरूको हो। Let's get together, let's get united.
नेक्स्टको है। लाज मर्दो नगरौँ, सहयोग गरौँ, आत्मा खोलेर सहयोग गरौँ। जति आफ्नो बुताभन्दा माथि र खुट्टाभन्दा माथि कसैले टेक्दैन त्यहीँ टेकेर सहयोग गरौँ। यति भन्दै तपाईँहरूलाई हार्दिक आह्वान गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
मानिसले जन्म।